पोखरा कोटीहोम विवाद, भूमिपूजन गरेपछि नगर प्रहरी र आयोजकबीच झडप। मानव सेवा फाउन्डेसन नेपालले पोखराको लेकसाइड स्थित बाराही घाट मैदानमा कोटीहोम सञ्चालन गर्ने तयारी तीव्र दिएको छ। तर चौतारो मासिएको विवादमा मुछिएपछि पोखरा महानगरपालिकाले कोटीहोम हुन नदिने अडानमा छ। शुक्रबार बिहान अनुमति बिना भूमिपूजन गर्न खोजेको भन्दै महानगर प्रहरी रोक्न पुगेको थियो। मैदानमा आयोजक पक्षले विधिपूर्वक भूमिपूजन सुरु गरेका थिए। नगर प्रहरीले माला, टेबल, कुर्सी उठाएर गाडीमा हालेपछि विवाद सुरु भएको थियो। दोहोरो झडपका बीच भूमिपूजनको कार्य भने सम्पन्न भएको छ। महानगर प्रहरीले लिएर एक दर्जन वडा अध्यक्ष समेत पुगेका थिए, तर उनीहरूले भूमिपूजा भने रोक्न सकेनन्। भूमिपूजन सकेर निस्कने बेला नगर प्रहरीले कोटीहोम आयोजक पक्षलाई गेटमा रोकेपछि दुई पक्षबीच हानाहान सुरु भएको थियो। झडपका क्रममा दुवै पक्षका केही घाइते भएका छन्। घाइतेलाई उपचारका लागि मेट्रो सिटी अस्पताल र गण्डकी मेडिकल कलेज लगिएको छ। भूमिपूजन स्थलबाट आयोजकलाई हटाउन महानगर प्रहरी र केही स्थानीय अघि सरेका थिए। आयोजक पक्षले पनि रड र लाठी बोकेको समूह तैनात गरेको थियो। कोटीहोम पक्षका युवाहरूलाई पनि नगर प्रहरी सहित विरोधी समूहले लाठी वर्षाए। दुई पक्षको झडपलाई साम्य पार्न कुनै प्रयत्न नगरी पछि पुगेका नेपाल प्रहरी र सशस्त्र प्रहरी मूक दर्शक बनिरहेका थिए। घटनास्थलबाट अहिले सबैजना तितरबितर भइसकेको बैदम प्रहरीले जनाएको छ। नेपाल ट्रस्टले कोटीहोमका लागि उपलब्ध गराएको बाराही चोक नेरको खुल्ला जग्गा 3 महिना लामो समय कोटीहोम सञ्चालन गर्ने मानव सेवा फाउन्डेसनले जनाएको छ। महानगरको कार्यपालिका बैठकले समेत कोटीहोम कुनै पनि हालतमा गर्न नदिने निर्णय गरेको छ। उक्त स्थान अति व्यस्त रहेको विश्व रामसार सूचीमा सूचीकृत फेवातालको किनारा र कोटीहोमले भिडभाड बढ्न गई पर्यटकीय गतिविधिमा असर पर्ने हुनाले सुरक्षा तथा वातावरण संवेदनशीललाई ध्यानमा राखेर महानगरले उक्त स्थानमा कोटीहोम गर्न नदिने बताएको छ। फाउन्डेसनका संस्थापक विजय भण्डारीले भने जुनसुकै हालतमा कोटीहोम गरेरै पोखराबाट फर्कने अडानमा छन्। संस्थापक भण्डारीले शान्त आयोजकलाई उत्तेजित बनाएर झडपको अवस्था सिर्जना गराएको बताउँदै कोटीहोम हुन नदिन षड्यन्त्र भइरहेको बताएका छन्। पोखराको शिवालय चोकमा व्यवस्थित सचिवालय स्थापना गरी तयारी गरिरहेका छन्। पोखरा महानगरपालिकाले सामाजिक सञ्जाल मार्फत भनेको छ, बिना अनुमति पोखराको बाराही घाटमा कोटीहोम सञ्चालनको तयारी गरिरहेका विजय भण्डारी नेतृत्वको टोलीले हतियारबद्ध मानिसहरू परिचालन गरी नगर प्रहरीमाथि गरेको आक्रमणप्रति महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ।